धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
अविरल वर्षाका कारण डुबानमा परेको भक्तपुरको अधिकांश स्थानको जनजीवन सामान्य बन्दै गएको छ। डुबान क्षेत्रको जलस्तर घटेसँगै जनजीवन सामान्य बन्दै गएको हो। डुबानका कारण घर छाडेका सर्वसाधारण घरमा गई सफाईमा जुटेका छन्। त्यस्तै डुबानमा परेका अस्पताल, विद्यालय लगायत विभिन्न कार्यालयहरू बन्द गरी कर्मचारीहरू सरसफाइमा लागेका छन्। भक्तपुरमा वर्षाका कारण आएको बाढीले डुबानमा परेका 100भन्दा बढीको उद्धार गरिएको थियो। अविरल वर्षाले हनुमन्ते र खस्याङ खुसुङ खोलामा आएको बाढीले भक्तपुरको महेश्वरीदेखि दक्षिण पश्चिम मध्यपुर थिमी वडा नम्बर 1 लोकन्थलीसम्मको भूभाग डुबानमा परेको थियो। हनुमन्ते खोलामा आएको बाढीले हनुमानघाट स्थित परोपकार केन्द्र, सिद्धि स्मृति बाल अस्पताल, राम मन्दिर, सल्लाघारी स्थित युवा मुरा अस्पताल, मध्यपुर थिमी स्थित मध्यपुर थिमी अस्पताल समेत जलमग्न भएको थियो। डुबानमा परेका सबै स्थानमा पानीको सतह सामान्य अवस्थामा आएको प्रहरीले जनाएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।